यहाँ गिटी कुटिराख्नु भएको थियो। यहाँ भागाभाग भयो त नाना, भागाभाग भयो। यहाँ यस्तो जुधिरहेछ दुईवटा गुडु। ओ यस्तो चिल्लो भयो है ढुङ्गा, बाफ्रे। ल हेर्नुहोस् त कति चिल्लो भयो ढुङ्गा।
एकदम चिल्लो, यो टाइल बराबर हो नि।
टाइल बराबर है सर।
पहिलो लटमा आउने मेरो ठुलो रहर थियो।
तर पहिलो श्रमदानमै तपाईँले इतिहास बनाउनु भयो, यति टाढा दुम्लिङ आएर, दार्चुलाको दुम्लिङ आएर होइन,
अब हजुर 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 थोरै त्यति गर्न पाउँदैन, अलिकति आत्मसन्तुष्टि भएको जस्तो महसुस फिल भयो।
दार्चुलामा श्रमदान गरेको फिल भयो। अनि चाहिँ
हजुर।
दर्शक महानुभावहरू, म अहिले आइपुगेको छु कि हाम्रो झोलुङ्गे पुल निर्माण अभियानको जहाँ डेटमेनको ढलाइ भएको छ, बिम ढलाइ। यो चाहिँ दक्षिणतर्फको भनौँ अथवा पुल बगिरहेको देब्रेपट्टिको हो। यो चाहिँ सबैभन्दा पहिले ढलाइ गरेको राति करिब करिब 9 बजेसम्ममा। र यसको अगाडिपट्टि यहाँनिर चाहिँ अहिले यो काम हुँदैछ। अब भनौँ यो चाहिँ टावर बनाउने काम हो दर्शक महानुभावहरू। यो टावरको लागि जसरी यो पारिपट्टि चाहिँ टावर पहिले बनेको थियो, यहाँ हामी देखिरहेका छौँ यो टावर बनेको हो यो। र योदेखि हिजो मात्रै पल्लोपट्टि टावरको अलिक उता भित्तातर्फ चाहिँ डेडमेन ढलाइ गरेको छ, दोस्रो डेडमेन ढलाइ भएको छ दर्शक महानुभावहरू। र अहिले फेरि श्रमदाताहरू यसरी यहाँनिर ढुङ्गा काटिराख्नु भएको छ। यो किन भन्दाखेरि यहाँनिर चाहिँ टावर निर्माण गर्नको लागि अथवा यो जग होइन टावर नै भन्छ त्यसलाई, टावरको लागि यहाँ काम भइरहेको छ दर्शक महानुभावहरू। यसरी यहाँ ढुङ्गा मेसिनले काटिराख्नु भएको छ। हाम्रा मिस्त्रीज्यूहरू दुईजना हुनुहुन्छ। यहाँ चाहिँ ढुङ्गा एकदमै राम्रो मिलेको चाहिने भएको हुनाले ढुङ्गालाई चाहिँ यसरी नै मेसिनले काट्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। यसरी मेसिनले काटेर ढुङ्गा मिलाउनु पर्ने हुन्छ र त्यही काम अहिले गरिराख्नु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ ढुङ्गालाई यसरी मेसिनले काटेर मिलाइराख्नु भएको छ यहाँ श्रमदाता एवं हाम्रा यो मिस्त्रीज्यूहरूले दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँ ढुङ्गा यसरी काटेर मिलाउँदै हुनुहुन्छ है त। ल ओहो यस्तो चिल्लो भयो है ढुङ्गा, बाफ्रे। ल हेर्नुहोस् त कति चिल्लो भयो ढुङ्गा।
एकदम चिल्लो, यो टाइल बराबर हो नि।
टाइल बराबर है सर। अब यो कति ढुङ्गा यसरी काट्नुपर्ने हो?
यो यसको अब यो
हजुर,
टपसम्म सायद पारी पनि लाग्छ होला अलिकति।
पारी चाहिँ के को लागि?
त्यो पुलदेखि उतापट्टि त्यो पछि होइन, त्यो डेटमेन्ट मासतिर
डेडमेन माथि, ए भित्तामा त्यसलाई यसो चिटिक्क बनाउने।
भित्तामा चिटिक्क प्लास्टर नगर्ने खालको भनेपछि त अब यहाँ उठाए जस्तै त्यो पारी पनि उठाउनु पर्ने होला नि त।
ए हजुर, ए
यतापट्टि त्यो जुन तिरपाल छ नि, त्यो तिरपालको यता भित्तापट्टि अनि तल्लोपट्टि।
हजुर हजुर, ए भित्तातिर।
हजुर,
हो। अब यो चाहिँ अहिले टावरको लागि हो यो ढुङ्गाहरू बनाएको?
यो चाहिँ टावरको लागि। अब यो टावरको लागि पुगेपछि अब मेसिन सायद परै जान्छ होला।
ए
यहाँ त खासै हुँदैन, अब यता अलिअलि यो सबै लट्ठा।
यो टावरको काम चाहिँ कहिलेदेखि सुरु हुन्छ फेरि यता?
यो टावरको काम आज भन्दै थियो, भोलि सुरु हुन्छ होला अलिकति, अनि पर्सि सक्छौँ हामी।
हजुर, पर्सि सकिन्छ।
हजुर
ओके ल, निरन्तर अब तपाईँहरूले यो
हजुर, यहाँ बिहानदेखि काटिरहेको छौँ।
ढुङ्गा काटिराख्नुहुनेछ होइन? बिहानदेखि नै काट्नुभयो? ए ल
अरू साथीहरू टोलीहरू तल हाम्रो पुलको डेकमेनहरू बोक्नु जानुभएको छ।
हजुर,
हामी चाहिँ यहाँ 3जना 4जना चाहिँ ढुङ्गा ओसार्ने, कोही यता काट्ने, कोही उता सरसफाइ गर्ने चाहिँ जस सबै भइरहेछ। उता गिटी फुटाउने दिदीबहिनीहरू हुनुहुन्छ होइन।
ए ओके ल, हस् हस्, धन्यवाद। ल उहाँहरू निरन्तर यो ढुङ्गालाई ढुङ्गा कटिङ गर्ने काम गरिराख्नु भएको छ है त दर्शक महानुभावहरू। ल यता हाम्रो नानाहरू त्यो सामान बोकेर आएर फेरि यहाँ गिटी कुट्न उहाँहरू थालिसक्नु भएको छ है।
हामीलाई त कति हो कति रहर छ हजुर, के गर्नु र अब चुम्लिङको माया लाग्दा लाग्दै भोलि बिदाबारी हुनु आँट्यो।
भोलि कि पर्सि होला तपाईँहरू?
पर्सि भोजपुरे, हजुर भोजपुरे टिम गर्नु त कति मन लाग्छ नि, तर के गर्नु आफ्नो आफ्नो बाध्यता हुन्छ।
पर्सि भोजपुरको टिम। आहा ल हजुर
अब श्रम त दान मात्रै गर्नु रहर त हुन्छ, तर पनि आफूलाई पनि फेरि घरमा यसो श्रम गरेरै आफू जीविका चलाउनु पर्ने हुन्छ।
हजुर,
त्यही बाध्यताले गर्दाखेरि अब हामी चाहिँ 10 दिन श्रमदान गरेर 12-13 दिनमा चाहिँ फिर्दैछौँ, फर्किँदैछौँ।
फर्किँदै हुनुहुन्छ होइन त?
घरमा चाहिँ कति 16 दिनमा चाहिँ पुग्छौँ होला। हजुर हजुर, टाढै छ, 4 दिनमा अस्ति आइपुग्यो।
टाढै छ भोजपुर भनेको होइन? भनेपछि अब दुम्लिङको माया हुँदा हुँदै जानुपर्ने बाध्यता बन्यो हो नि।
हुँदा हुँदै पनि अब बाध्यता बन्नु हो। हजुर हजुर, हेर्नै पर्यो।
अब आफ्नो पनि घर परिवार हेर्नै पर्यो होइन।
हजुर, के गर्ने।
कस्तो यो 10 दिनको बसाइ कस्तो भयो त दिदी तपाईँको?
एकदम राम्रो।
हजुर
अब यसरी त अब घर परिवारको पनि एकैचोटि बसेर काम गरेको पहिला पहिलाको चाहिँ याद हुन्छ।
हजुर
बालबच्चामा चाहिँ अब अलिक बच्चा हुँदा चाहिँ बा आमा दिदी भाइ बहिनी सबै एकै ठाउँ बसेर काम गरिन्थ्यो, अर्मा पर्मा गरिन्थ्यो, माथिल्लो घर तल्लो घर साथीभाइ।
हजुर
अलिक पछाडि चाहिँ सबै आफ्नो आफ्नो समस्याले गर्दाखेरि कोही परदेशिने, कोही पढ्नु पनि अलिक टाढो जानुपर्ने, त्यसो हुँदा हुँदै अहिले चाहिँ अब गाउँघरमा पनि अलिक एक्लै एक्लै भएको होइन्छ।
हजुर हजुर
अनि अहिले चाहिँ सबैजना चारैतिरको जमघट गरेर यसरी श्रम गर्दा चाहिँ धेरै रमाइलो हुँदो रहेछ नि हौ भाइ साहेब।
हजुर, साह्रै रमाइलो है।
हजुर, कति रमाइलो हुँदो रहेछ।
विभिन्न जिल्लाबाट आउनु भएको छ होइन?
खानु पनि रमाइलो, हिँड्नु पनि रमाइलो, काम गर्नु पनि रमाइलो, गरेकै महसुस नहुने, दुःख गरेकै महसुस नहुने
हजुर, रमाइलो हो। हो, पहिले पहिले हाम्रो गाउँघरतिर हुन्थ्यो अरे नि अर्म पर्मको कुरा होइन?
हो त। मै हो गर्ने भाइ, रोपाइँ गर्ने, कोदो रोप्ने, धान काट्ने, बोक्ने मेरै ज्यान हो
हजुर, अनि हो, गाउँ हो, अनि गाउँहरू सबै भेला भएर गरिन्थ्यो अरे होइन, सघाउने।
गरिन्थ्यो। रसिया लाउने मै हो, अनि गोठाले गीत गाउने पनि मै हो, स्कुले गीत गाउने नाच्ने पनि मै हो।
हजुर, हजुर,
अहिले यहाँ तुमलिङमा यो श्रमदान चाहिँ तर मेरो पहिलोचोटि है।
दुम्लिङमा पनि। हजुर, तर
धरानको श्रमदानमा धेरै मलाई रहर थियो, तर म बाध्यतावश मेरो घरको परिस्थितिले गर्दाखेरि आउनु पाइनँ।
हजुर, ए श्रमदान नै पहिलोपटक हो?
पहिलो पटक हो हजुर, मेरो पहिलो पटक।
ए ल, त्यो
यो पनि धेरैचोटि प्रयास गर्दा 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 यो पहिलोचोटि नै म चाहिँ पहिलो लटमै आउने मेरो ठुलो रहर थियो।
गर्दा गर्दा तर पहिलो श्रमदानमै तपाईँले इतिहास बनाउनु भयो, यति टाढा दुम्लिङ आएर, दार्चुलाको दुम्लिङ आएर होइन?
अब हजुर हजुर हजुर, अब टेम्के मयुङ 6देखि गाडी चढेर त 4 दिनमा आइपुग्यो।
हजुर, अनि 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 जे होस् बन्यो हो नि, हो।
अब इतिहास त यो हजुर बन्यो पहिलोचोटि। म त फेरि ऊ हो नि त, अब माननीय ध्रुव राईको आफन्त पनि, छिमेकी पनि, अनि अब उहाँलाई जिताउनुको लागि त्यहाँ यो संयोजक बनेर लागेको पनि गाउँमै पनि।
खुब लाग्नुभएको थियो होइन? ए गाउँमै पनि? ओहो, तपाईँहरूको मेहनत खेर गएन
अब कसैले अरूहरूले अब त्यहाँ खासै त्यहाँको समाजहरूले त्यहाँ अब ध्रुव राईलाई जिताउनुपर्छ, उहाँलाई के गर्नुपर्छ भन्ने खालको त्यही लागि परेर देखाउनु भएन जिम्मेवारी पूर्वक।
सुरुमा, पहिले तपाईँहरू लागेपछि त पछि त माहौल बन्यो नि।
हजुर, सुरुमा देखाउनु भएन, माहौल बनिगयो।
हो हो, एकदमै।
हजुर,
ल हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम चाहिँ रामकुमारी राई हो।
रामकुमारी राई, भोजपुर
हजुर, भोजपुर टेम्के मयुङ 6।
6बाट। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामकुमारी राई नाना, भोजपुरको टेम्के मयु बाट, र माननीय ध्रुवराज राई अहिले भोजपुरबाट निर्वाचित हुनुहुन्छ। उहाँलाई जिताउनको लागि उहाँ संयोजकको रूपमा पनि एकदमै खटिनु भएको थियो र अहिले श्रमदानमा पहिलोपटक आउनुभएको छ, तर एकदमै ऐतिहासिक श्रमदानमा सहभागी हुनुभएको छ। दर्शक महानुभावहरू, हाम्रो यता नानाहरू धरानबाट आउनुभएका नानाहरू पनि यहाँ निरन्तर पार्वती नाना, रिता नाना गिटी कुटिराख्नु भएको छ। अघि झोलुङ्गे पुलको सामान तलबाट बोकेर पनि आउनुभएको थियो। ल हो, खतरा गोरु जुदाइ भयो दर्शक महानुभावहरू, यहाँनिर खतरा गोरु जुदाइ भयो। ल हेर्नु त, ए बहिनी लाग्छ तिमीलाई, त्यहाँ उ गर्छ। गोरु जुदाइ खतरा भयो दर्शक महानुभावहरू, यो हाम्रो क्याम्पमा, क्याम्प होइन, यो हाम्रो झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा यहाँ गिटी कुटिराख्नु भएको थियो। यहाँ भागाभाग भयो त नाना, भागाभाग भयो। यहाँ यस्तो जुधिरहेछ दुईवटा गोरु। त्यही त बच्चाहरू छन्, साना नानीहरू, कस्तो जुध्यो हो त्यो त। ल यहाँ गिटी कुटिराख्नु भएको थियो हाम्रो नानाहरू, भागाभाग हुनुभयो। ल हैट जुदेको जुदेकै भयो, यो दुईवटा छुट्टी नै मानेर जुदेको जुदेकै छ खतरा। हैट ल त्यहाँ बाजेले छुटाउन खोज्दै हुनुहुन्छ, यो छुट्टी नै मानेन दुईवटा। ए भिरबाट लड्छ त्यो। ला अहिले यहीँबाट लड्छ जस्तो भयो यो दुईवटा त। यता बहिनीहरूले सबैले छुटाउन खोजेको, अब सम्भवै छैन छुटाउन। भाग्दै भाग्दैन, जब्बरै रहेछ हौ दुइटै यार, कस्तो। ल दर्शक महानुभावहरू, यो अहिले झोलुङ्गे पुल निर्माण भइरहेको यो काठा दुम्लिङ खोलाको माथि डिलमा दुईवटा गोरु एकदमै जुधिरहेको छ। यहाँ छुटाउन खोजेको तर छुट्दै छुटिरहेको छैन। अब चाहिँ छुट्यो, छुट्यो कि भनेको फेरि ल बल्ल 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 छुट्यो है। ल फेरि आयो, फेरि आयो, फेरि एटेरिका फेरि जुत्न थालिहाल्यो, छुटाउनै सम्भव भएन। ल बल्ल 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 एउटालाई खेदाइयो अनि मात्रै छुट्यो यो। एटेरिका नानाहरूले खेदाइदिनु भयो र मात्रै, नत्र भने अहिलेसम्म त्यहाँ जुतेको। कहाँबाट ल्याउनु भएको बाजे यो? कहाँको गोरु हो यो?
हाम्रो गोरु हो, यहाँ लागेको थियो।
दुइटै तपाईँहरूकै हो? दुइटै अनि जुधेको जुधै गर त।
ऊ जुत्तै हो।
ए त्यही त, तपाईँहरूलाई ऊ फेरि उहाँ पनि जुत्न थाल्यो,
म त त्यति सौकामा फस्छ भने
फेरि जुध्यो। कता लाने नानी अब? ए दुइटा अलग अलग रहेछ क्या अरे?
अलग अलग अरे, त्यही भएर।
हजुर। ए अलग अलग। ए म त एउटै घरको होला भनेको होइन रहेछ नि त। आम्मा।
हामी जाँदा नै हान्नुको लागि यस्तो यस्तो गरेको हामीलाई बहिनीले खेदाएको भए।
ए ए हो र। ओ यो खेदाउ खेदाउ खेदाउ, एकछिन त यहाँ त आतङ्कै मचाएन होइन नाना? भागा भाग पो भयो त यहाँ त। है ठेरिका, तर खतरा भयो आम्मा गोरु जुधाइ। मैले यति नजिकबाट पहिलोचोटि देखेको गोरु जुधाइ।
त्यही
त्यो टिभीतिर कता कता चाहिँ देखाएको थिएँ, नेपालमा पनि गोरु जुधाइ हुन्छ दोलखातिर।
भिडियो यहाँ मान्छे मार्ला जस्तो भएछ के
एकछिन त भाग भाग होइन नाना? अनि अब छुटाउनु पनि कसरी छुटाउनु?
यहाँ छुटाउनु कसरी छुटाउनु, लट्ठी ढुङ्गाले पनि जाँदैन रहेछ होइन।
अनि बिचरा उहाँ बहिनीहरू हेर्नु त माथि हो, हैरान भयो नानीहरूलाई।
फेरि यिनीहरू मसिनो केटाकेटी छ,
केटाकेटीहरू रहेछन् फेरि।
ठुल्ठुलो उयो
रिता नाना पनि गोरु खेदाउँदै खेदाउँदै होइन, गोरु पनि खेदाउनु पर्यो, गोठालो जस्तै भयो आज।
हो नि भाइ, पहिला पाहाडमा गोरु खेदेको याद आयो नि। म त त्यो मेरो सानो छोरा थियो कि त्यति बेला म पाहाडमै हो नि त।
हजुर। ए हजुर।
अनि यस्तै भिर पाखामा दुईवटा गोरुको गोठाला गर्नु पर्थ्यो।
ए हजुर।
अनि जङ्गलमा छोरा पछाडि बोकेर घर खेदिन्थ्यो नि, ड्याङ्कै ड्याङ कुट्दै के गर्नु, त्यही याद आयो आज मलाई।
ए है म त एकछिन त डर पनि लाग्यो, भागाभाग पनि भइयो।
हजुर, अनि यहाँबाट लडाइँ झरेको भए त एउटा न एउटा घाइते हुन्थ्यो नि त।
त्यही त, त्यही त। है
छुट्टिनु चाहिँ छुट्टियो, तर मासतिर भेट्ने हो।
त्यही त।
एउटा चाहिँ पाहाडीको रहेछ, अरू चाहिँ यताको रहेछ।
यता रहेछ अरू पनि, त्यही त वारिपारि जुध्यो।
हजुर, त्यही भएर चाहिँ। हजुर
अनि नाना लु अब श्रमदानको स्मरणहरू धेरै रहने भयो।
हजुर, अब यति टाढो होइन, पूर्वदेखि आएर यो पश्चिमको उसमा चाहिँ एउटा ऐतिहासिक उसमा श्रमदानमा जोडिनु पाएको छौँ। यो चाहिँ सम्झना चाहिँ रहने भयो जस।
सम्झना रहिरहन्छ होइन?
हजुर, रहिरहन्छ।
यो ठाउँ छोडेर जाउँ जस्तै लाग्दैन है?
होइन, त्यो त लाग्छ नै, किनभने एउटा यो काम थियो त्यसैले मात्रै अडिएको हामी।
हजुर, अडिएको हो, त्यही त।
हजुर, अब अलिकति एकछिन काम खाली भयो भने पनि उताकै याद आइहाल्ने।
याद आउँछ?
हजुर, याद आउने नि अब उता पनि काम हुन्छ।
ए खुब मिस गरिराख्नु भएको छ।
अब काम नभए पनि मेरो चाहिँ नाति नातिना छ कि, अनि उनीहरूसँग एकछिन भए पनि खेल्नु पाएदेखि हजुर अलिकति यसो नानी बुहारीलाई पालो दिनु पाउँदा नि एकदम राहत हुन्थ्यो नि त।
हो। ए हजुर, हुन्थ्यो भन्ने हो। हजुर।
अनि फेरि नानीहरूले पनि खोजिरहेको छ नाति नातिनीले, अनि म चाहिँ उनीहरूलाई चाहिँ धेरै मिस गरिरहेको छु कि।
हजुर। ओहो, ल एकदमै मिस गरिराख्नु भएको छ रिता नानाले।
हजुर हजुर हजुर
हामी चाहिँ निकै महिना भयो होला कि बसेर, अब चाहिँ यतैको पो माया लाग्न थाल्यो हौ।
हजुर। तपाईँहरू त अब तपाईँहरूको त अब यो एउटा
लोकलै पनि भइयो कि जस्तो भइसक्यो।
हजुर लोकल जस्तै अब तपाईँहरूलाई एकदम थापेछ पनि होइन, जे होस् अब हजुर तपाईँ हजुर राम्रो भइरहेछ।
हो, ठाउँ फापिरहेछ मौसम, मलाई चाहिँ एकदमै मौसम राम्रो भइरहेछ।
अनि तपाईँहरू त अब यहाँ हुनु भएन भने त अब कहाँबाट कसले देख्ने र होइन, अन्धकारै हुन्थ्यो नि।
हजुर हजुर,
अब कसले देखाउँथ्यो र यो कुनामा?
हो हो,
तपाईँहरू यसरी सङ्घर्ष स्ट्रगल गरिराख्नु भएको छ, सबै देश विदेशमा देखिरहेछन्, यत्रो श्रमदातालाई खानुपर्ने सम्पूर्ण खानेकुराहरू आइरहेको छ।
हजुर,
नत्र भने त अब यहाँको जे जे थियो लोकल होइन, ढिलो रोटो खाएर बस्नुपर्ने हुन्थ्यो।
हजुर,
तर तपाईँहरूको कारणले गर्दाखेरि सबै कुरा परिपूर्ति भइरहेछ। अब नत्र भने यति हेभी काममा चाहिँ अब त्यो मासु कहाँबाट लिएर खाने होइन, अब त्यो त आवश्यक जरुरी कुरै हो।
हो हो हो,
किनभने फेरि हामी खाइराख्ने मान्छेलाई चाहिँ तिर्सना लाग्दो रहेछ र त्यो चाहिने पनि रहेछ।
हो एकदम।
एक्कासी छोड्न चाहिँ छोड्दाखेरि हाम्रो तागत पनि नभए जस्तै हुने रहेछ। हजुर, त्यही भएर
जे होस्,
अनि एकदम नै मेमोरेबल रहनेछ। अनि दार्चुलामा आएर चाहिँ अब त्यो अस्ति हाम्रो दिदीबहिनीहरूले अझै लट्ठा बोक्नु भएको देखेर चाहिँ साह्रै नै के अब मिस।
मिस गर्नुभयो त्यतिखेर।
हजुर, अब उहाँ मेरो दुईजना बहिनीहरू पनि आउनुभएको थियो, उहाँहरू चाहिँ अब हामी उता पनि काम मिलेर गर्ने भएर उहाँहरूले पनि मलाई मिस गर्नुभएछ।
हजुर
म पनि उहाँहरूसँग गएको भएछु, मैले पनि थोरै कन्ट्रिब्युट गर्थेँ होइन भन्ने सोच आएको थियो।
हजुर,
र उहाँहरूलाई चाहिँ म धेरै नै अब एकदम छोरा मान्छेहरूसँग होइन काँधमा काँध मिलाएर त्यत्रो लट्ठा तान्नुभयो, उहाँहरूलाई चाहिँ एकदम नै म सल्युट भन्छु है भाइ।
पक्कै पनि।
हजुर, अनि आज थोरै यसो त्यो पुलको सानो सामान बोक्नु पाउँदा पनि अलिकति खुसी लाग्यो कि।
हस्, खुसी लाग्यो आज है, पुलको डेक बोकेर आउनुभयो होइन।
हजुर हजुर हजुर, नत्र भने त हामी त ढुङ्गा भलौटो गिटी भन्ने त अब हामीले त्यत्रो धरानमा 5 वर्षसम्म गरेकै कुरो हो।
हो नि,
थोरै त्यति गर्न पाउँदैन, अलिकति आत्मसन्तुष्टि भएको जस्तो महसुस फिल भयो।
दार्चुलामा श्रमदान गरेको फिल भयो अनि चाहिँ।
हजुर, त्यो चाहिँ हजुर।
हो, पक्कै पनि। हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद रिता नाना।
हवस् भाइ, धन्यवाद तपाईँलाई पनि।
ल, पक्कै पनि दर्शक महानुभावहरू, अहिले रिता नानाले भन्नुभयो जस्तै नै होइन, पहिले त्यो पुलको लट्ठाहरू तान्दाखेरि जो जो हुनुहुन्थ्यो उहाँहरूले एकदमै ठुलो भनौँ न योगदान हो त्यो चाहिँ, र त्यो महत्त्वपूर्ण लट्ठा तान्ने काम त्यतिखेर भएको थियो श्रमदान, र धेरैले मिस गर्नुभएको थियो अहिले रिता नानाले भन्नुभयो जस्तै नै। र अहिले उहाँहरूले पनि थोरै अघि डेक भन्दो रहेछ त्यो पुल, झोलुङ्गे पुलको त्यो सामान बोक्न पाउँदाखेरि पनि हामीलाई चाहिँ अहिले गर्व फिल भयो भनेर भन्नुभएको छ दर्शक महानुभावहरू। अब चाहिँ झोलुङ्गे पुलको करिब करिब 70% जति भनौँ न लमसममा काम सकिएको छ र अहिले गिटी कुट्ने काम, त्यहाँ टावर बनाउने काम एउटा भइरहेको छ, पारिपट्टि वारिपट्टि डेडमेनको काम चाहिँ सकिएको छ, लट्ठालाई पनि वारिपारी पुर्याइसकेको छ। अब त्यसलाई तन्काउने र पछि त्यो स्टिल डेकहरू भनौँ, सस्पेन्डर के केहरू भन्छ त्यो सामानहरू जोड्न बाँकी छ दर्शक महानुभावहरू है त।